भन्ने गरिन्छ। जय किसान बस्नेतको प्रोजेक्टमा चाहिँ विराज भट्टले काम गर्न नमानेपछि अहिले विराज भट्टको खेदो खन्न छाडेका छैनन्। उनले भनेका छन्, जमानामा 3 चोटि विराज भट्टलाई कुटेको त्यसको 7 पुस्ता आए पनि मलाई सक्दैन भन्दै मिडियामा अहिले अन्तर्वार्ता दिइरहेका छन्। उनी मात्र नभएर उनका दाजु शोभित बस्नेतले पनि भनेका छन्, टिजर जसले बनायो बाह्र गाउँको टिजर जसले बनायो मैले चाहिँ देखेको छुइनँ, देखेको भए चड्काइदिन्थेँ। किन भन्दा विराज भट्टलाई मिडिया मार्फत भन्न चाहन्छु, जसले टिजर बनायो त्यसलाई हटाउनुहोस्, ट्रेलर बनाउने खतरा मान्छे ल्याउनुहोस्। जय किसान बस्नेतले विराज भट्टको एकहोरो खेदो खने पनि विराज भट्टले पनि कुनै यसबारे प्रतिक्रिया दिएका छैनन्। विराज भट्टले आफ्नो फेसबुक पेजमा लेखेका छन्, टिजरको अपार सफलतामा दर्शक र मिडियाकर्मी साथीभाइहरूको निस्वार्थ साथ र सपोर्ट भएकोमा हृदयदेखि नै कृतज्ञ छु। अब सिनेमाको पहिलो गीत सार्वजनिक हुँदैछ। दर्शक र मिडियाकर्मीबाट माया र आशीर्वादको अपेक्षा गर्दछु। जय नेपाल, जय नेपाली सिनेमा।